तपाईँले सुरु सुरुमा हलो समात्दा, तपाईँले सुरु सुरुमा हलो समात्दा तपाईँको हातमा पहाड नै उचाल्न सक्ने बल थियो। तपाईँले सुरु सुरुमा हलो समात्दा तपाईँको हातमा पहाड नै उचाल्न सक्ने बल थियो, तर आज तपाईँको हातमा त्यही पहाडबाट बग्दै आएको पानी अन्जुलीमा अड्याउन सक्ने बल पनि छैन। यतिका वर्षसम्म तपाईँको हात हलोको अनुसँग रगडिँदा रगडिँदा, यतिका वर्षसम्म तपाईँको हात हलोको अनुसँग रगडिँदा रगडिँदा तपाईँका हातका भाग्यरेखाहरू त हलोको अनुमै छापिसक्यो होला है। तपाईँका हातका भाग्यरेखाहरू त हलोको अनुमै छापिसक्यो होला है। अब भाग्य हेरिदिने ज्योतिषीलाई के देखाउनुहुन्छ बुवा? आफ्नो हात देखाउनुहुन्छ कि हलो देखाउनुहुन्छ? तर म चाँडै आउँदैछु, तर म चाँडै आउँदैछु भिजेको त्यही तपाईँको छातीमा निदाउन। म चाँडै आउँदैछु भिजेको तपाईँको त्यही छातीमा निदाउन, किनकि बुबाको छातीमा एक मिनट मात्रै निदाउन पाइयो भने पनि एक जुनीलाई पुग्ने सपना देख्न सकिन्छ। तपाईँले आजसम्म चुहाएको जम्मै पसिना जम्मा गरेर, तपाईँले आजसम्म चुहाएको जम्मै पसिना जम्मा गरेर एकै पटकमा छ्यापिदिने हो भने त सूर्य नै चिस्याउन पर्याप्त हुँदो। चिसो मौसममा तपाईँले सधैँ ढाडमा चिसो मल बोक्नुभयो। तपाईँले सधैँ ढाडमा चिसो मल बोक्नुभयो र त मैले सधैँ पेटमा तातो चामल बोक्न सकेँ। तपाईँले सधैँ ढाडमा चिसो मल बोक्नुभयो र त मैले सधैँ मेरो पेटमा तातो चामल बोक्न सकेँ। चिसो मौसममा आफ्नो चिसो हातले चिसो बन्चरो समातेर तपाईँले रुखका चिसा ठुटाहरू फुटाउनुभयो। तपाईँले नै चिरेको दाउराहरू बालेर मैले अगाउन्जेल आगो खाइरहेँ। तपाईँले नै फुटाएका दाउराहरू बालेर मैले अगाउन्जेल आगो खाइरहेँ। चिसोको भिडले मेरो ओठ समेत फुटाउन सकेन। चिसोको भिडले मेरो ओठ समेत फुटाउन सकेन, तर बन्चरोको भिडले तपाईँका औँलाहरू फुटाइरह्यो। तपाईँ आफैले चिरेको झिझै झिझा भएको दाउरा हेर्थेँ म। तपाईँ आफैले चिरेको झिझै झिझा भएको दाउरा हेर्थेँ म र फुटेका तपाईँका औँला हेर्थेँ। झिझै झिझा भएको दाउरा हेर्थेँ, फुटेका तपाईँका औँला हेर्थेँ, झिझा दाउरा हेर्थेँ, औँला हेर्थेँ, ठ्याक्कै उस्तै देख्थेँ। फलाममा ठोकिएर गोरुहरूलाई, फलाममा ठोकिएर गोरुहरूलाई फाली लागेको बेला, फलाममा ठोकिएर गोरुहरूलाई फाली लागेको बेला तपाईँले कोदालोले नै खनेर खेत रोप्न मिल्ने मेलो बनाइदिनु भयो। पैसामा ठोकिएर जिन्दगीलाई फाली लागेको बेला तपाईँले मेरो भविष्य रोप्ने मेलो बनाइदिनु।